ल, अहिले चाहिँ हामी ठोक्रेतिर आएका छौँ, यसो यहाँ चिया खान गुरुबाहरूसँग।
कोप्रेतिर।
पानी पनि सिमसिम परिरहेको छ, योभन्दा ठुलो चाहिँ नपरे हुन्थ्यो है।
मसिनो पानीमा राम्रो।
मसिनो पानी नै ठिकै हुन्छ होला। ओ ठिक छ।
धेरै पानी पऱ्यो भने नि।
धेरै चाहिँ हुँदैन, धेरैले चाहिँ त्यो बाटै पुरै डिस्टर्बेन्स गर्छ, काहीँ काहीँ ल्यान्डस्लाइड हुने सम्भावना हुन्छ, गाह्रो चाहिँ यतिको ठिक छ।
ठिक छ, हामी चिया खान्छौँ, बाँकी यात्रामा यसो भिडियोहरू बनाउँदै गरौँला।
हाम्रो चिया
हेलो, अहिले चाहिँ हामी मलेखु बजार आइपुग्यौँ होइन त गुरुबा? ल, हामी यात्रा एकदम राम्रो भइरहेको छ। Hello hello.
टिमहरू गइरहेका छन्।
कस्तो भइरहेछ गुरुबा यात्रा?
एकदमै एक्सिलेन्ट भइरहेको छ। अब चाहिँ मलाई नि भोक लागेको जस्तो भइरहेको छ।
ए, के खाने होला त पिता सर?
हजुर, आज माछा र भात एकदमै मजाले खाने अनि जाने आज।
ल, हामी मजाले मलेखुमा खाना खाएर अब फेरि यात्राको लागि लाग्दैछौँ। कस्तो लाग्यो त खाना पिटर सर?
हजुर, एकदमै फ्रेस र एकदम मिठास छ। अनि खाएर एकदमै सन्तुष्टि भइरहेको।
मिठो छ है? यस। ए, माछै माछा झुन्डाएको रहेछ यहाँको। अब मलेखुको त स्पेसल भनेकै अब माछा पऱ्यो क्यारे। यो के के कस्तो कस्तो माछा हो आमा, आहा, ल ठिक छ। मलेखुको बजार पनि मजाले घुम्यो। अब हामी लाग्छौँ, अब सायद हामी मुगलिनमा गएर मात्रै रोकिन्छौँ होइन त? ल, ओके ल। लु है लु, कस्तो मजाको पानी रहेछ भने।
माटो जानु पर्यो।
ए, भिजाउन पो थाल्नुभयो त। आया।
मेरो ब्याग मेरो सिधा गरेर राख्नु सजिलो नि होइन?
अब त्यो साइड अब भयो होला।
अब अलि यता आउनु।
गाडी धुने हाम्रो यहाँ काम चलिरहेको। पानी यस्तो बाबा खै, पानी देखेर लोभै लाग्ने।
खसेर पानीले साह्रो तल्काउँछ।
यो सबै बिगारेको रहेछ नि है गुरुबा, खास त पानी त्यही त, खास त उता जाने रहेछ, यो पहिरो गएछ अनि त्यो भएर पहिरोले।
पहिरोले झारेछ है।
अहिले चाहिँ हामी यसो नाइट वाकको लागि निस्केका छौँ। रुम सबै सेट भइसक्यो।
हजुर, जय मसीह।
हजुर, अहिले यसो फ्रेस हावा खानको लागि।
प्री डेमा छौँ हामी, एकदम प्री इभिनिङ।
एकदम एकदम।
भोलि हामी एकदम
हामी लेकतिर हो, त्यस्तै लाग्यो गुरुबा।
हिँडिरहेको छौँ क्या हो उता।
हामी लेकतिर लाग्दैछौँ अहिले। झिलिमिली हेर्नुहोस् है साथीहरू, झिलिमिली। ल।
पोखराको फन पार्क झ्यापै आयो। ल हेलो गरिदिनुहोस् त हाम्रो टिमहरू। आहा ल फन पार्क घुमिरहेछ। आयो आयो गुरु, अब यहाँ सबै अभाइलेबल छ। ट्याक्क कुर्सी सुर्सी लिएर जाने गुरुबा यतातिर, अनि ट्याक्क बसेर के खाने, सेकुवा खाने, सेकुवा खाने कि के खाने कि? आज के भन्दै हुन्थ्यो अमृत सर?
अघि हामीलाई त्यो मकै पोलेर यता बसेर खानुहुन्छ कि उता बसेर खानुहुन्छ भने पुरा मार्केटिङ के।
ए हो,
कता बसेर खाने त पिटर सर?
अब त्यो त हो नि, बिजनेस गर्नु छ बिचराहरूलाई, जसरी पनि ग्राहकलाई। आमाले है
उहाँले जतन गरेर खान जान्नु भएको रहेछ, म पनि त्यसो गर्थेँ नि।
चोर्दै चोर्दै सकेपछि आउँदैन।
के गर्ने तपाईँको
अलिक आवेशमा आइहाल्नु भयो, ठिकै छ अब,
बोडी फेरि काठमाडौँमै पर्नुभयो अब के गर्ने?
ठिकै छ, आवेशमा आइहाल्नु भयो।
होइन, अब जतन जतन गर्ने बानी नै छ क्या,
नेक्स्ट टाइम अब
गन्धले पनि अहिले जान्छ।
पिटर सर त अन्तिममा अचारसँग छ
खोलेको भुजा सिद्धो है, त्यो अलिकति
छोप्नु न मजाले, यो पनि खोलाउन केही छैन नि।
होइन, नखोलाउनु नयाँ चाहिँ अब यो सक्दैन फेरि।
अनि त्यो त ए के गर्नुभयो त्यो, के
भयो भयो।
यो नयाँ चाहिँ के गर्नु पर्यो भने यो यस्तो
गर्नुभयो?
कति पैसा अरे हजुर त्यो अझै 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 एक प्लेट ल्याउने र के हजुर नानी उयो पूजा
भुँडीमा राखेर लानु। तपाईँलाई ए
होइन, ठिक छ, ठिक
यो चाहिँ के गर्नु पर्यो भने भुँडीमा राख्नु पर्यो, टन्नै खाएर आएछ भन्ने बनाउनु पर्यो कि होइन?
भुजा त पुग्यो।
हाम्रो
पिटर सर के गर्नुभयो यो गर्न गुरुबालाई?
सजिलो सजिलो गरिदियो क्या भोलि सुरु सुरुमा।
ए
हजुरलाई पनि हालौँ कि यो? यो चाहिँ के गर्ने भने तपाईँले यो एकदम चट्ट भुँडीमा हालेर लानु टन्नै
जोगाउनु जोगाउनु टुटिकलबाट आएको हो, बालेनको सहरको मान्छे बदनाम नहोस्।
टन्नै खाएर आइयो भनेर।
लु हजुर, अहिले चाहिँ हामी मितेरी पार्कमा छौँ। साह्रो ठुलो साह्रो राम्रो पोखराको मितेरी पार्क। यी यता हाम्रो गुरुआमाहरू बसिसक्नुभयो, हाम्रो पास जयमसी जयमसी सन्चै हुनुहुन्छ?
तातो तातो
गर्मीमा तातो जयमसी नगर, अलिक चिसो चिसै गर होला यस्तो।
आइसक्यो गएर के तातो चिसो भइरहेछ, खुट्टा पनि तातेछ त है। ठिकै, त्यही भएर तातो त भन्नुभयो। खुट्टा तात्यो, हात तात्यो।
चम्काँदै लम्केर, चम्काँदै लम्केर अघि बढ्दै जाउँ मान्छे पनि।
चम्काँदै लम्केर अघि बढ्दै पानी
ल खै त, ल भइसक्यो।
लम्केर
ए पानी परेर बर्बाद भएको छ हौ।
यही चाहिँ पानी परेको अवस्था हो पोखरामा।
तर
आज पौवामा पानी परेछ।
पानी परे पनि के छैन, हामी पौवामा छौँ।
सारङकोटतिरको यात्रामा छौँ।
हजुर, हजुर, म अहिले गाडीबाट झरेपछि हजुरलाई कल गर्छु नि।
म खोल्नु पर्ने कुर्सी चाहिँ
हजुर हजुर, त्यही भएर नेटवर्कले कामै नगरेको छैन हजुर। एनसेल त हिजोदेखि दिएको थिएन, आज बिहान चाहिँ दियो। ए हजुर हजुर, ए हजुर,
त्यो त खुल्यो त अलिअलि है।
आहा,
माथि त खुल्ला रहेछ हजुर।
अहिले हामी सारङकोटको डाँडामा आएका छौँ। हामी भ्यू पोइन्टतिर लाग्दैछौँ। साह्रो राम्रो छ।
उहाँले भ्यू टावर हेरेर फर्किसक्नु भएको
सपनामा हेर्दै
है। गाडी यहीँ राख्ने
यहीँ राख्ने हो भ्यू।
हिँड्ने अब भ्यू टावर त यो बन्दै रहेछ नि होइन। ए सहरै रहेछ माथि। रामकोट 18 भन्दो रहेछ यसलाई, पोखरा 18।
ल, अहिले चाहिँ हामी हजुर त्यतै हो क्या अरे भयो गुरामा यता भ्यू टावर हो क्या अरे। यो यहाँको सिन खिचौँ एकचोटि ट्याक्क लाएर। यो चाहिँ सिन चाहिँ राम्रो लाग्यो कि, एकचोटि स्याट्ट खिचिहाल नि। बादल माथि माथि आइरहेको छ नि त। पिटर सर, बादल माथि माथिमा आइरहेको छ, हेर्नु न कस्तो खतरा छ सिनरी।
यसो अडा जस्तो गर्नु गुरुबा, क्यामेरा हल्लियो।
हो नि,
ओ
एकदम 100% म रोकिहाल्छु नि
आहा, कस्तो मजाको हिमाल देखेको।
जाने छ कि पख्ने एकदम सही प्रकारले खिच्नु ल।
कुन हिमाल हो यो?
माछापुच्छ्रे होला नि, फेवातालमा देख्ने यही होला कि।
ठ्याक्कै हिमाल देखेको क्या टुप्पो है।
तपाईँहरूलाई ठिक छ?
हेलो, कस्तो लागिरहेको छ अमित सर?
हेलो, रमाइलो।
रमाइलो लागिरहेछ? ल, अहिले हामी डुङ्गा चढेर पुरै डुङ्गाको यात्रामा छौँ। अहिले पुरै बेगनास तालतिर हामी द्रुत गतिमा चाहिँ हामी दौडिरहेका छौँ।
हाम्रो को पाइलटकोतिर पनि देख्न।
ल
यात्रा मूल्य सुरु भयो।
हाम्रो क्याप्टनहरूको खुट्टामा अलिकति
तपाईँ पनि पानी जाने जग्गामै हुन्थ्यो।
ल, अहिले हामी बेगनास लेकतिर घुमघाम गर्दैछौँ। साह्रै रमणीय रमाइलो दृश्य, यता हिमालहरू पनि देखिरहेको छ, साह्रै रमाइलो छ।
माछा मार्नु चाहिँ हजुर अनुमति मार्न सक्छ।
पर्दैन।
ए त्यो भयो भने पर्दैन। मान्छे मार्न पाइयो, सकियो, जति मारे पनि भयो।
त्यो पहाडै खसिया छ, बाटो पुरै बन्द।
माथि तल देखिन्छ खासै उयो जस्तो लाग्छ।
ओ, बिजुलीको पोल पनि डमडुम,
बिजुलीको
सब भएको छ।
बाटो सबै ब्लक, हेर्नु होला है। यस्तो भएपछि त गइगयो नि। बेला बेला यसरी अपडेट गरिरहनु पर्यो।
तर माथिको त फक्दैन यो।
हजुर।
हजुर,
यसले त अब
एकदमै यहाँको पहिरो पुरै जाम छ यहाँ पछाडि।